जसले धेरै एक्लोपनालाई अनुभव गर्नु भएको छ क्या तपाईँले यति ज्यादा तपाईँले एक्लोपनालाई अनुभव गर्नु भएको छ। तपाईँले धेरैचोटि भिडको बिचमा हुनुहुन्छ, तपाईँले भिडको बिचमा हुनुहुन्छ, परिवारभित्र पनि हुनुहुन्छ, तर तपाईँले एक्लोपनालाई अनुभव गरिरहनु भएको छ। अनि यो चाहिँ तपाईँको एक दिनको मात्रै समस्या होइन, तपाईँले दैनिक जीवनमा यो समस्यालाई झेलिरहनु भएको छ। आज तपाईँ विवाह गरेर त बस्नु भएको छ नि त, तरै पनि त्यो विवाहभित्र पनि तपाईँले एक्लोलाई अनुभव गरिरहनु भएको छ। तपाईँको परिवार छ नि, तरै पनि तपाईँले एक्लोपनालाई अनुभव गरिरहनु भएको छ। तर मलाई प्रभुले यूहन्ना 4 अध्याय देखाउनु हुँदैछ। त्यहाँनिर के कुरालाई पाउनुहुन्छ भन्दै गर्दा सामरी स्त्री छ। यीशुको अगाडि जब पनि सामरी स्त्री भेटे नि, त्यति बेला यीशुले भन्नुहुँदैछ, नानी या छोरी, तिम्रो लोग्ने चाहिँ 5जना भइसकेको छ, जो अहिले तिमीसँग छ नि त्यो तिम्रो आफ्नै हस्बेन्ड होइन। अब त्यहाँनिर ती सामरीको जीवनमा तपाईँ के कुरालाई पाउनुहुन्छ भन्दै गर्दा उसले एक्लोपनालाई अनुभव गरिरहेको थियो नि, ऊ एक्लोपनामा जीवन जिरहेको थियो, दिनहुँ त्यो कुरालाई झेलिरहेको थियो नि। त्यही कारणले गर्दा उसले माया खोज्दै हिँडेको छ क्या, म यो मान्छेबाट पो माया पाउँछु कि सायद एक्लोपनामा त्यो मान्छेले फुलफिल गर्छ कि भन्ने नि, त्यो आमाले नि खोज्दै हिँडेको छ, तर कतै पनि उसले नि एक्लोपनाको समस्याको समाधान भेटेको छैन। जब यीशु भेट्यो नि त्यति बेला चाहिँ एक्लोपनाको समस्याको समाधान भेटेको छ। आमेन। आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु कि तपाईँले यीशुलाई भेट्नुहुन्छ नि, त्यति बेला तपाईँले एक्लो नि कहिले पनि अनुभव गर्नुहुन्न। किन अनुभव गर्नुहुन्न भन्दै गर्दा बाइबलमा भनेको छ, म तँलाई त्याग्दिनँ, छोड्दिनँ, धोका दिँदैन। आज तपाईँले यो प्रतिज्ञालाई थाहा गर्नुहुन्छ कि छैन? आमेन, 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 आमेन। प्रभुको महिमा होस्। तपाईँहरू विवाह नगरेको व्यक्तिहरू हुनुहुन्छ, म तपाईँलाई यसरी उत्साह गरिरहेको छु कि, किनकि मसँग समय छैन। के उत्साह गरिरहेको छु भन्दै गर्दा नि तपाईँहरूले पनि एक्लोपनालाई अनुभव गर्नुभएको होला, तर म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँले नि यीशु ख्रीष्टसँग एन्काउन्टर हुनु भएन भने, यीशु ख्रीष्टको प्रेमभित्र तपाईँ पस्नु भएन भने नि तपाईँले विवाह गरेर पनि एक्लोपनाको अनुभव हुन्छ। किन भन्दै गर्दा नि तपाईँले जब यीशुसँग सन्तुष्ट हुन्छ नि त्यति बेला तपाईँको लोग्नेको मायाबाट सन्तुष्ट बस्नु सक्नुहुन्छ। जब यीशुको मायामा सन्तुष्ट हुन्छ नि तपाईँको श्रीमतीको मायाबाट तपाईँ सन्तुष्ट बस्नुहुन्छ। किन भन्दै गर्दा हामीलाई मान्छेको मायाले कहिले पनि सन्तुष्ट बनाउन सक्दैन। मान्छेको मायाले तपाईँ मेरो एक्लोपनालाई ढाक्नु सक्दैन, तर त्यो सबै कुरालाई ढाक्ने र त्यो मायालाई फुलफिल गर्नुहुने चाहिँ कम्प्लिट यीशु हुनुहुन्छ। यीशुलाई पक्रिनुहुन्छ नि त्यति बेला तपाईँको विवाह पनि आशिषित भएर जान्छ। आमेन। अनि यो